ल, आज कान्छो छोरा अजयको बर्थडे हुनाले आज हामीले माछा ल्याएर बनाएको छौँ। कोक पनि छ साथमा। यता अजयको आमा, के अरे म खाना खाँदा नदेखिने भनेर साइडमा बसेर खाएको हो, त्यही भएर अलिकति मात्रै देखाइदिएको मैले है। नत्र फुल भिडियो चाहिँ हामी दुईजनाको मात्रै आउँछ, बाउ छोराको मात्रै, उसको चाहिँ ननिकाल्ने अरे। ल सुरु गर्दा हुन्छ अब आजको कान्छो छोराको बर्थडेमा बनेको खानाको टेस्ट कस्तो बनेको छ। पानी यहाँ छ। पिरो छ माछा। सुरु त यसबाट गर्नुपर्छ। ल चेस गरेर यसबाट सुरु गर्नु, हातबाट होइन। आज पुरै
मात्रै होइन।
पङ्खा सानो गरौँ न, गर्मी छैन नि। भात त पुरा बरफ जस्तो भयो त। पङ्खा हालेर भात खाइदिने यहाँ। माछाको ग्रेभी यस्तो छ है, कस्तो लागेछ देख्दाखेरि कमेन्टमा लेख्नु होला।
सर्जन।
माछाको पिस यत्रो यत्रो बनाएको छ है। यो माछा चाहिँ बैकर भन्छ होइन, कत्ला नभएको, काँडा धेरै नभएको, सिङ्गल काँटा भएको बैकर माछा, एकदम ताजा ताजा।
मुला खानुहुन्न?
काटेर नराखिदिने, कहाँ खान्छ नि।
मिठो भयो है माछा।
म चक्कु माथि नै बिर्सेर आएँ है। अझै खाने हो मुला?
तर माछा दामी भयो। कस्तो भयो कान्छा?
खाने हो मुला? धेरै त मिल्दैन अलिकति होइन। हुँदा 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 पुरै बिना मुलाको भात खान्छ हौ। तारेर बनाएको र
त्यो फ्याट्टाफुट्टी त हामी जान्नुपर्ने। तर मिठो भयो है। कस्तो भयो खाना?
मिठो।
अझ अरू दिनभन्दा बेग्लै छ है।
यो बैकर माछा चाहिँ खाँदाखेरि सजिलो के, यस्तो मसिनो मसिनो काँडा धेरै भेटिँदैन कि, एउटा दुइटा कता कति, अन्त बिचमा सिङ्गल काँटा मात्रै हुन्छ कि। अघि त्यो सानो माछा बनाउँदाखेरि घोच्यो कि मलाई काँडाले, त्यो भएर हात दुखिरहेको।
अन्त सुक्खा है।
पेटको बोसोवाला पिस पो रहेछ एउटाकै यो। तँलाई पऱ्यो कि नै बोसोवाला पिस? परेन भने दिन्छु।
अरे खानु।
अझ त्यो बोसो भएको पिस चम्मा चम्मा भन्थिस् त अनि।
परे खाएको भने मैले खाएको।
अहिले मलाई एकदम मनपर्छ भनेकै खालि यो। यस्तो बोसो भएको पिस यार।
यस्तो बोसो के चम्म चम्म तेल आउने गरेर।
फाइदा हुन्छ नि माछा बोसोले।
माछाको बोसोले मोटो छ कि नै?
नै।
चर्बी त गएर बस्छ होला नि त।
पर्दैन।
बुङ्गुरहरूको खायो भने चाहिँ भुँडी फुलिन्छ होइन?
यो त प्रेसर यस्तो यस्तो बिमार भयो नि माछा खानु भन्छ।
कंपनी का नाम है गरेना।
किन मोबाइल चलाएर?
फिस है दोस्त, फिस फिस हो।
एउटा मोबाइलले भिडियो बनाउँदाखेरि न भ्याएर अर्कोले पनि बनाउनु खोज्ने।
फिस त्यो देखाउनु त।
बुद्धबार।
भात हाल्नु।
भयो।
कान्छा भात हाल्नु।
यहाँभन्दा कति खान्छ?
अझै खान्छु म।
अहिले नसकेको अवस्था हो।
मसो धेरै भयो।
अन्त बैकर खाने हो। बैकरमा भएको बोसो च्वाम च्वाम यसरी खानु मन लाग्यो भन्थिस्। खै त च्वाम च्वाम र गम गम आएको। हामी बिस्तारै खान्छ।
यो सर्लक्क यसो खानु।
यो त म खाँदिनँ, खाँदिनँ, भयो मलाई।
चम चम खान्छ भन्दै हुनुहुन्थ्यो, खानु नि त अझै।
चम त बोसो भनेको नि यो त। भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भने मैले लामो समयबाट यो लङ भिडियो बनाएको पनि थिइनँ होइन, र फेसबुक र युट्युबमा राख्न पनि पाएको थिइनँ। र आज कान्छो छोराको बर्थडे भएको हुनाले मैले यो लङ भिडियो बनाउनु पर्यो होइन। त्यसको आज बर्थडे परेको हुनाले बनाइदिएँ। अब त्यसको बर्थडे भदौ 4 गते हो, नेपालको हेरेर, नेपालको समय मिति अनुसार। हामीले बिर्से पनि उसले बिर्सिँदैन, त्यही भएर बिहान ऊ सुतेकै थियो है, मैले मन्डी गएर माछा ल्याएँ 2.5 किलो, 2 किलोको चाहिँ बैकर माछा भन्ने ल्याएको, आधा किलो चाहिँ सानो सानोमा ल्याएको छु, चुच्चीबाम जस्तो। अनि माछा बनाएर कोक ल्याएर खाना आज खाइयो। उसलाई खुसी बनाउनु भए पनि अब उसले बर्थडे मनाइदिएन भने फेरि अलिक दुखी मान्छ कि। त्यही हो, हामीले बिर्से पनि उसले बिर्सिँदैन। त्यही भएर प्रत्येक साल त्यस्तो ठुलो त हुँदैन, त्यही हो, माछा मासु ल्याउने खाने, ल आज तेरो बर्थडे है छोरा भनेर यसो बर्थडे सर्टडे विस गरेपछि खुसी हुन्छ, नत्र ऊ दुखी हुन्छ। त्यही भएर हामीले प्रत्येक साल बर्थडेको दिनमा अरू दिन सधैँ मासु खायो भने त्यो दिन चाहिँ खानै पर्ने हुन्छ फेरि माछा मासु होइन। त्यही भएर पनि माछा ल्याएर बनाइदिएको हो। अनि भिडियो यहीँसम्म हो। मैले पनि लामो समय भएको थियो मैले भिडियो नहालेको युट्युब र फेसबुकमा है। भिडियो यहीँसम्म, फेरि अर्को भिडियो अहिले बनाइएछ भने फेरि त्यति बेला भेटौँला। आजलाई यति नै, बाई बाई एन्ड नमस्ते।